स्वयं म तपाईहरुको मनको आवाज राजन नेपाल यति बेला पनि भारतको साउथ प्रान्तको केरल नगरीको यो कप्पाट भन्ने ठाउँबाट प्रत्यक्ष रूपमा उभर हुँदैछु। आज मैले विशेषतः एक अलग्गै विषयमा प्रस्तुत हुने विचार गरेको छु। हाम्रो देश नेपाल कृषि प्रधान देश, यानि एग्रिकल्चरको प्रबल सम्भावना भएको मुलुक, जहाँ सयौं व्यक्तिहरू, धेरैभन्दा धेरै व्यक्तिहरू कृषिमा आबद्ध हुनुहुन्छ। त्यसैले हाम्रो देश नेपालको स्टडी लेभलमा पनि, यानि कि पढाइमा पनि कृषि पेसाको बारेमा पढाइ हुनु पर्यो, यानि कि प्र्याक्टिकल रूपमा बच्चाहरूलाई सुरुवातदेखि नै कृषि पेसामा संलग्नता हुनुपर्छ र कृषि पेसाको महत्त्वको बारेमा जानकारी दिनु पर्यो। त्यसपछि मात्रै हामी पछि गएर पूर्णतः त्यसलाई व्यवहारिक शिक्षामा लागू गर्न सक्छौं, पूर्णतः त्यसलाई व्यवहारमा उतार्न सक्छौं। अब तपाई यसरी नेपाल बस्दै हुनुहुन्छ भने, आफ्नो जन्मभूमिमा नै कर्मभूमि सजाउँछु भनेर बस्दै गर्नुभएको छ भने तपाईलाई हाम्रो देशको राजनीतिको बारेमा पनि थाहा हुनु जरुरी छ। यसको मतलब राजनीति गर्न जरुरी छ भनेको चाहिँ होइन मैले, तर राजनीतिको बारेमा पनि तपाईमा दिलचस्प हुनुपर्छ, तपाईलाई जानकारी हुनुपर्छ, ताकि जरुरतमा सही उम्मेद्वारलाई चुनेर तपाईले पठाउन सक्नुहुनेछ र आफ्नो गाउँ समाजका विकासका लागि एक किसिमको पहल मिल्नेछ, एक किसिमको टेवा मिल्नेछ। तपाईले छानेको सही उम्मेद्वारका कारणले नै देशको सही निर्माण हुनेछ। सकेसम्म तपाई आफू आफ्नै जन्मभूमि आफ्नै कर्मभूमि बनाउने कोसिसमा लागि पर्नुहोस्। सक्नुहुन्न भने, केही सिप लागेन भने तपाईले प्रवासलाई नै रोज्न पर्यो भने प्रवासको बसाइको 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्ष, बस त्योभन्दा बढी समय प्रवासलाई नदिनुस्। किनकि तपाईको शरीरमा तागत छँदैमा, तपाईको दिल र दिमाग चल्दैमा तपाईले प्रवासमा सिकेको त्यो सिपलाई लिएर नेपाल भूमिमा जानुस् र त्यसपछि त्यहाँ आफूले सिकेको त्यो सिपलाई त्यहाँ भएका एक आम जनमानसमा बाँड्ने हेतुले, सहभागी हुने हेतुले तपाईले ती कार्यक्रमहरूलाई सञ्चालन गर्नुस्, ताकि तपाईले सिकेको त्यो सिप त्यहाँ पनि सदुपयोग हुन सकोस् र प्रवास बसाइको तपाईको त्यो भोगाइको त्यो मेहनत त्यहाँ सर्लङ्ग देखिन सकोस्। तपाई प्रवासमा बस्दै हुनुहुन्छ, हार्डवर्क गर्दै हुनुहुन्छ, धेरै गाह्रो काम गर्दै हुनुहुन्छ र पनि तपाई कहिले कसो ठूलो गल्ती गरिदिनुहुन्छ। त्यो गल्ती यो हो कि रङ्गीन फोटो खिचेर, एडिट गरेर, ब्युटी क्यामेरा लगाएर बाहिर फोटो निकालिदिनुहुन्छ, ताकि तपाईले त्यो गाउँमा बसेको एउटा सामान्य व्यक्तिको मनमा लालाहित उत्पन्न गराइदिनुहुन्छ। लाग्छ कि परदेश साँच्चै नै राम्रो छ, साँच्चै नै सुखमयको छ, साँच्चै नै रङ्गीन छ भने चाहिँ, तर वास्तवमा त्यस्तो छैन। तपाई यथार्थ के हो, तपाईले त्यहाँ कति दुःख गरिरहनु भएको छ, तपाईले प्रवासमा बस्दाको दुःखलाई देखाउने कोसिस गर्नुहोस्, ताकि अर्को मान्छेलाई यो लागोस् कि मैले त्यहाँ गएर गर्ने दुःखको धेरैभन्दा धेरै प्रतिशत समय नेपालमा नै बिताउँछु। यानि कि तपाई पनि आफू यदि तपाईलाई प्रवास बस्नु अब छैन, अब तपाईलाई लाग्छ कि मलाई मेरै देशमा केही गर्नु छ, तपाईको मनबाट आउनु पर्यो त्यो भावना, त्यो विचार, अनि तब तपाई नेपाल आउनुहुन्छ। नेपाल आइसकेपछि तपाईको समयको, यानि कि प्रवासमा खर्च गर्ने समयको 75% मात्र समय पनि यदि तपाईले नेपालमा युज गर्नुभयो भने, सदुपयोग गर्नुभयो भने पक्कै पनि प्रवास गइरहनु पर्छ भन्ने मलाई लाग्दैन। मलाई लाग्छ देशमै सुन फल्न सक्छ, देशमै अनेकौं ती कामहरू हुन सक्छन् जो प्रवासमा आज तपाईले पाइरहनु भएको छ। तपाईले पाउने प्रवासको पारिश्रमिक पक्कै पनि पाउनुहुनेछ मित्र। तपाई मेहनती बन्नुहोस्। जसरी प्रवासमा खटिनु भएको छ त्यसै गरी हाम्रो आफ्नै जन्मभूमिमा पनि खटिने कोसिस गर्नुहोस्, लाउरेपना नदेखाउनुहोस्। तपाई प्रवास छँदा त्यही काम गर्ने मेहनती मान्छे, अनि तपाई नेपाल आएपछि आफूलाई बिल्कुलै एकदमै शोखिन्दार बनाउनुहुन्छ। त्यो शोखिन्दारपनालाई हटाउनु भयो भने, म या तपाईले त्यो बानीलाई सम्हाल्दै ल्यायौँ भने, म या तपाईमा काम गर्ने यानि कि काम प्यारो हुने एक किसिमको भावना हामीमा आइदियो भने पक्कै पनि हामी सफलताको त्यो बाटोमा जान सक्छौँ। तपाई हामी नेपाली हौँ, तपाई हाम्रो भाषा नेपाली हो। तपाई हामी जहाँ बसेर काम गरे पनि, अहिले जे भाषा बोल्दै गरेको भए तापनि, जसरी हामीले आफ्नो दिनचर्या निकाल्दै गरेको भए पनि भित्री मनमा आत्मभाव भने नेपाली हुनुपर्छ, यानि कि मन मस्तिष्क नेपालीका लागि हुनुपर्छ। यदि यसो भइदिएको खण्डमा, यदि यसरी नै हामीले आफ्ना देशप्रति निकाल्ने एक भाव निकालेको खण्डमा, अझ भनौं तपाईले सिकेका सिपहरू त्यसलाई सुरक्षित साथ नेपाल लिएर जान सकेको खण्डमा, अझ भनौं तपाई जहाँ बसेर आज जे गरिरहनु भएको छ, जे सिकिरहनु भएको छ त्यसलाई युटिलाइज गर्न सकेको खण्डमा, मैले यो समग्र यति बेलासम्म भनिरहनु, यो भटभटाइरहनुको अर्थ यति मात्रै हो, तपाई जहाँ भए पनि, म जहाँ भए पनि हामीले गर्नुपर्ने काम भनेको यहाँको सिपलाई सिकेर नेपाल भूमिमा लिएर जाने। अब म तपाईलाई भन्दैछु, म पनि केही समयमा नेपाल जाँदैछु, तपाई पनि आउनुहोस्। त्यसपछि तपाईले सिकेको सिपलाई त्यहाँ खर्च गरौँ, मैले सिकेको सिपलाई त्यहाँ खर्च गर्नेछु, अनि तपाई हामी मिलेर एक अलग्गै पहिचान बनाउनेछौँ। तपाईको सिप, मेरो सिप, हामी दुवैको सिपलाई हामी त्यहाँ सदुपयोग।